2083 सालको ह्याप्पी न्यु इयर सबैमा मित्रहरू। हामी चाहिँ यो अँध्यारोबाट भए पनि तपाईँहरूलाई देखाउने प्रयास चाहिँ मैले गरेको छु। यो नयाँ साल मनाउने क्रममा हाम्रो फुवा र चेली देख्दै हुनुहुन्छ। हाम्रो चाहिँ आज पाहुनाको रूपमा हुनुहुन्छ। पाहुनाको रूपमा भन्दा पनि मेरो बुढीको चाहिँ साथी हो। कस्तो बिजोको अब यस्तो हुन्छ कतै। अब नयाँ साल छ, लाइन दिएको छैन, अब के भन्ने यार। मलाई त घरिघरि त अब मेरो चाहिँ यस्तो छ है साथी, अलिक यता बस। अब अँध्यारोमा मित्रहरू यही छ है, ए, देख्नुभयो छ है। अब हाम्रो न्यु इयर यस्तो हुँदैछ साथीहरू। जे होस् मतलब छैन, हामी चाहिँ खुसी हुनु पर्यो। तर कहिलेकाहीँ अब सबै प्रबन्ध नपुगेको स्थितिमा चाहिँ झन्झट लाग्छ क्या। हामी नेपाली जनता आजको दिनसम्म यसरी नै सहेर बस्यौँ, तर अबको बाँकी दिनहरू, अब आउने दिनहरू चाहिँ केही सुविधा प्रबन्ध हुन्छ होला, आशा गरौँ, विश्वास गरौँ। यो प्रकारको भ्लगिङ पनि दामी हुने रहेछ। अब मित्रहरूले कसरी मनाउँदै हुनुहुन्छ है, मजाले खानुहोस्, मिठो लाउनुहोस्, मिठो खानुहोस्, घुम्न जानुहोस्। मैले हिजो पनि भनेको थिएँ, जानुभयो होला, भोलि दिन बाँकी छ। राम्रो राम्रो ठाउँहरू घुम्नुहोस्, मिठो मिठो खानुहोस्, किनकि अवसरहरू भनेको हर हमेसा पाइँदैन। बल्ल बल्ल लाइन आयो, हेर्नुहोस् त, बल्ल बल्ल लाइन आयो। म भन्ने गर्छु, म तपाईँहरूलाई भन्ने गर्छु, अवसरहरू बारम्बार आउँदैन। आजको समय भोलि पाउन सक्नुहुन्न। त्यसै कारणले यो साल जुन जुन समयहरू तपाईँहरू बिताइराख्नु भएको छ, आगम यानि कि आउने वर्ष तपाईँहरू नपाउन सक्नुहुन्छ। त्यसैले तपाईँहरूले समयमै केही चाहिँ गर्नुहोस्, रमाउनुहोस्, खुसी हुनुहोस्। अब बार बार खुसी हुनु भन्ने पनि होइन, तर अवसरहरूमा छुट्टीहरूको दिनहरू मनाउनुहोस् भन्ने कुराहरू मैले गरिरहेको छु तपाईँहरूसँग, होइन? उहाँ चाहिँ अर्काको बुढी हुनुहुन्छ, नमस्ते गरिदिनुहोस् मेरो साथीहरूलाई।
नमस्ते, हाई।
ह्याप्पी न्यु इयर भनिदिनुहोस्।
ह्याप्पी न्यु इयर 2083 सालको सबैलाई शुभकामना।
हाक्सले पनि भनिदेऊ छिटो, यता फर्केर यता।
हुन्छ, ह्याप्पी न्यु इयर सबैजनालाई।
खै यता जान। मेरो बुढी चाहिँ मान्छेहरूले बुढी भन्छ कि बुढी चाहिँ यस्तो हुन्छ ल, कुप्री बुढी भन्नु हुँदैन, श्रीमती भन्नुहोस् कि प्यारी भन्नुहोस्।
ह्याप्पी न्यु इयर सबैजनालाई, सुखी रहनुहोस्, खुसी रहनुहोस्।